म विदेशी दलालको पार्टीको सदस्य हुन सक्छु? पहिला पहिला स्वागत नेपालले किन विरोध गरेको होला भन्ने लाग्थ्यो रवि लामिछानेको, ठिकै भनेको रहेछ, यो त यही पुरानै व्यवस्थाको मान्छे पो रहेछ, पुरानै व्यवस्था मान्ने मान्छे ठिकै रहेछ भनेर अहिले मान्छेले भन्न थालेछ।
जस्तो एउटा अब तपाईँले रवि केन्द्रित नै भनेर प्रश्न गर्यो भन्नुहोला, तर एउटा कुरा नि एक समय तपाईँ र रवि लामिछानेको बिच निकै नै निकटता थियो पनि, तपाईँले स्ट्याटसहरूमा पनि त्यो मेन्सन गरेको देखिएको थियो।
होइन, उहाँको बारेमा प्रश्न नगरौँ। होइन, उहाँलाई अहिले पनि सबभन्दा बढी माया गर्ने उहाँ
तर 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 जब झापामा तपाईँले इच्छा जाहेर गर्नुभएको थियो, रासपले चाहिँ अरू कसैलाई टिकट दिए पछाडि त्यो सुरु भएको भन्ने खालको पनि चर्चा सुनेको थिएँ कि।
बिचरा बिचरा त्यो उहाँहरूमा कुनै न कुनै प्रकारको चाहिँ रोग छ त्यसो भन्नेहरूलाई, किनभने उहाँहरूको जसले जोसुकैले पनि रवि लामिछानेले नचाहँदा नचाहँदै अहिलेको उपसभामुख हुनुभएको हो, अहिलेको उपसभामुख हुनुहुन्छ नि, नचाहँदा नचाहँदै उहाँहरूको जसले पनि म उम्मेदवार बन्न चाहन्छु भनेर गरिदिएपछि त्यो अनलाइनै थियो, अनलाइन फारम भरेपछि अनि त्यहाँको अरू सदस्यहरू सबैले होइन त्यो क्षेत्रकाले चाहिँ ल ठिकै छ फलाना उम्मेदवार भनेर भनिदियो भने अनि उसैले उम्मेदवारी पाउने व्यवस्था थियो, त्यहाँ दिने ओर्ने थिएन। त्यो राम्रै थियो है, फेरि राम्रोलाई म राम्रो भन्ने मान्छे हो नि, तर मैले भरेको चाहिँ त्यहाँ देखाइदियोस् न कसैले एउटा हो। यस्तै रवि लामिछानेले नचाहँदा नचाहँदै होइन मभन्दा माथिल्लो पदमा उपसभामुख भनेको त तपाईँको चाहिँ संवैधानिक अङ्ग हो नि त त्यो त, त्यो ठाउँमा राजसभाको उहाँ त गृहमन्त्री सन्त्री पार्टी सभापति बेग्लै कुरा हो, तर तपाईँको संसद भङ्ग भयो भने पनि उहाँको पद चाहिँ जाँदैन।
हजुर
उपसभामुख सभामुख भनेको त्यस्तो हुन्छ।
हजुर,
48 साल तपाईँको होइन थाहा होला, पछि 50 साल पछिको संसद भङ्ग हुँदा पनि नजाने पद हो, त्यस्तो पदमा पुग्नुभयो। उहाँको कुरा मिल्दैन नि, कुरा नमिले पनि त्यो सिस्टममा छिरेर गर्दाखेरि त्यो हुने थियो। तर झापामा सत्ता गठबन्धनको भन्दा 3 गुणा बढी भोट मैले प्राप्त गरेको। मलाई कसै कसैले कमेन्ट गरेको देख्छु, झापामा जमानत जफत भएको होइन, होइन बरु राजसभाको जमानत जफत
जे होस् तपाईँको नाम रासपाबाट चर्चामा थियो क्या त्यति बेला,
होइन नि बिचराहरू। त्यो अघि मैले भनेको त्यही रोग भएका मान्छेहरूलाई त्यस्तो लागेको हो। म त सुरुमै उहाँहरूको त्यो भन्दा पनि पहिल्यै झापा क्षेत्र नम्बर 2 बाट म उम्मेदवार हुँदैछु, स्वतन्त्र हुँदैछु भनेर अहिले पनि पोस्ट मेरो वालमा गएर हेर्नु न, मैले सबभन्दा सुरुमै कुनै पार्टीको सदस्यता, म विदेशी दलालको पार्टीको सदस्य हुन सक्छु, एमसिसी समर्थकको पार्टीको चाहिँ सदस्य हुन सक्छु,
तर तपाईँ त्यति बेला यसरी बोल्नुहुन्न थियो रासपाको विरुद्ध अथवा भनौँ रवि लामिछानेको विरुद्ध त्यति बेला तपाईँ निकै नम्र हुनुहुन्थ्यो,
होइन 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 बिचरा तपाईँलाई थाहै रहेन रहेछ। यो देशमा सबभन्दा पहिला सुरुमै बोल्ने र सञ्चारकर्ममा काम गर्ने बित्तिकै यो विदेशी दलाल हो भन्ने मान्छे एकजना म मात्रै हो, सुरुदेखि नै अहिलेसम्म त्यसरी बोलिरहेको छु। र संसदको लागि भएको निर्वाचनमा भोट माग्दा भोट माग्ने एकजना मात्रै म त्यस्तो मान्छे हो जसले संसदीय व्यवस्था मान्नुहुन्छ भने मलाई भोट नहाल्नु होला भनेर भोट मागेको हरेक कार्यक्रममा भाषण गर्दा। अहिलेको सभामुखसँग एकदमै झिनो मतले पराजित भएर म दोस्रो भएको मान्छे, सत्ता गठबन्धनको भोटभन्दा 3 गुणा बढी भोट ल्याएको मान्छे होइन। अनि उहाँहरूले मलाई भन्दा चाहिँ जमानत जफत भएको होइन भनेर कमेन्ट गर्यो। होइन, मैले यति 26,753 भोट ल्याएँ भन्दिनँ म। उहाँहरूका सांसद त 6,000 भोट ल्याउने मात्रै पनि छन् नि त, काठमाडौँबाट छैनन्, 6,000 मात्रै भोट जमानत जफत भएको छन्, 6,000 मात्रै भोट ल्याएर भएको छन्।
जमाना जफतै पनि भयो नि।
26,753 होस् कि जतिसुकै होस्, निर्वाचन भनेको एक भोटले मात्रै हार्ने र जित्ने हो होइन।
हजुर
त्यो भएको हुनाले दोस्रो हुनु र तपाईँको जमानत जफत हुनु एउटै हो, त्यसमा केही समस्या छैन, मलाई समस्या छैन। तर मैले भनेको मृत्युदण्डको पक्षमा झापाको क्षेत्र नम्बर 2 का मान्छे र संसदीय व्यवस्थाको विरुद्धमा 26,753 जना मान्छे जसले हिजो रवि लामिछाने, अहिले मेरो तपाईँले गएर फेसबुकको कमेन्टहरूमा हेर्नु न, टिकटकहरूमा, पहिला पहिला स्वागत नेपालले किन विरोध गरेको होला भन्ने लाग्थ्यो रवि लामिछानेको, ठिकै भनेको रहेछ, यो त यही पुरानै व्यवस्थाको मान्छे पो रहेछ, पुरानै व्यवस्था मान्ने मान्छे ठिकै रहेछ भनेर अहिले मान्छेले भन्न थालेछ।
हजुर,
त्यति बेला मलाई चाहिँ समर्थन नगर्ने मान्छे किन विरोध गरे होला भन्ने मान्छे पनि अहिले चाहिँ समर्थन गर्न थालेछन्, ठिक रहेछ भनेर। किनकि म यो व्यवस्थाको विरुद्धमा कुनै मान्छे हेर्दा हिरो जस्तो छ, त्यो मोडेल रहेछ, त्यो नाच्न जान्दो रहेछ, त्यो धेरै ढाँट्न जान्दो रहेछ भनेर म उसको पछि हिँडिहाल्ने मान्छे होइन। म सत्यको पक्षमा हिँड्ने आध्यात्मिक मान्छे, तुलसीको माला गलामा लाउने मान्छे होइन। त्यो भएको हुनाले सत्यका लागि चाहिँ म जोसुकै पृथ्वीका सबै मान्छे एकातिर, म एकातिर हुँदा पनि म त्यो कुरो बोलिरहन्छु।
जस्तो अघि तपाईँले प्रसङ्ग जोड्नु भएको थियो सरकारको अहिलेको गठबन्धनको होइन, जुन खालको अहिलेको सरकार छ नि, अब भ्रष्टाचारकै विषयमा जोड्ने हो भने आरोपितहरूको एक किसिमको गठबन्धन जस्तो सरकारको मन्त्रीमण्डल छ, तपाईँले चाहिँ कसरी हेर्नुभएको छ?
अहिलेसम्मको नेमकिपा र जनमोर्चा बाहेक सबै भ्रष्टाचारी हुन्, तिनीहरूका पनि केही केही छन् र यिनीहरू बेग्ला बेग्लै नामको एउटै दल हो। अहिलेको सरकार भन्नुभयो नि, अहिलेको सरकार र पहिलेको सरकार के फरक छ? छ केही? यिनै मान्छे होइनन्। त्योभन्दा अघिल्लो सरकार हेर्नु फेरि यिनै मान्छे होइनन्। एकछिन पिसाब फेर्न टोयलेट जाँदाखेरि सरकार परिवर्तन हुन्छ, अनि के को पहिलेको न अहिलेको हुन्छ केही? त्यसो भने तपाईँले कोही फरक देख्नुहुन्न। चित्रबहादुर केसी र हाम्रो प्रेम सुवालज्यूहरू बाहेक तपाईँले सबैलाई एउटै भनेर बुझ्नुपर्छ, एउटै हो। यिनीहरू भाइ काङ्ग्रेस, दाई काङ्ग्रेस, भाइ राप्रपा, दाई एमाले, भाइ एमालेहरू मात्रै हो।
अब यसको परिवर्तन चाहिँ कसरी हुन्छ त?
परिवर्तन चाहिँ अब पहिला देश, नेसन फर्स्ट भन्ने सङ्गठन आउँदैछ। यसको भोलि नाम जेसुकै हुन सक्ला, जो मृत्युदण्डको पक्षमा हुनेछ, भ्रष्टाचारीहरूका विरुद्ध नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने। यसो गर्दा जनता मारिँदैन, पत्रकार मारिँदैन, कर्मचारी मारिँदैन, केवल नीतिगत भनेको सरकारमा पुगेर निर्णय गरेर भ्रष्टाचार गर्ने। जो सरकारमा पुगिसकेका हुन्छ नि ती नेता मात्रै मारिने, जनता मारिने होइन, चौकी चौकी हान्ने होइन। यस्तो खालको कानुन बनाएर मृत्युदण्ड दिने व्यवस्थाको पक्षधरताका लागि संसदीय व्यवस्थाको विरुद्धमा देशव्यापी एउटा चाहिँ जनलहर आएको छ। मान्छेहरू झुकिएका थिए नयाँ भनेर, नयाँ होइन रहेछ, नयाँ भ्रष्टाचारलाई मृत्युदण्ड दिने नै हो। नयाँ भनेको संसदीय व्यवस्था अन्त्य गरेर तपाईँको बढार्ने नै हो, त्यो मात्रै नयाँ हुन्छ भनेर जनताले बुझिसके। त्यसकारण त्यसको पक्षमा देशव्यापी लहर आइरहेको छ र त्यो सङ्गठनले 84को चुनावमा देशव्यापी रूपमा बहुमत प्राप्त गर्ने गरिकन अगाडि आउँदैछ।
हुन्छ, हामी लगभग यो कुराकानीको अन्तिममा छौँ, अन्तिममा केही छन्?
भने अन्तिममा एकदम सकारात्मक बनाउँ, कानुन सबैका लागि समान ढङ्गले लागू हुनुपर्छ भन्ने चाहिँ आत्मसात गरौँ र हामीले बहकिने काम पटक्कै नगरौँ। हामी धेरै भावुक भएर कहिले कसैलाई टाउकोमा बोकेर हिँड्छौँ, कहिले पैताला मुनि कसैलाई राखेको राखेकै गर्छौँ। त्यसो नगरौँ, जनताले तथ्यका आधारमा हेरौँ सबैलाई। मैले मेरो सवालमा भन्दाखेरि पटक पटक मलाई आउने गरेको प्रश्न होइन, अघि यहाँले पनि भन्दै हुनुहुन्थ्यो रवि लामिछानेज्यू इत्यादि के के भनेर, उहाँलाई उहाँका कानुनी सल्लाहकारहरूले गलत सल्लाह दिएको कारणले, नागरिकताको कारणले उहाँले पहिला सरकार छोड्नु परेको हो।
ठिक छ, तपाईँको सुझाव के छ ताकि अब तपाईँ त कानुनको अधिवक्ता पनि होइन, रवि लामिछानेले के गर्दा ठिक होला?
म त्यही भन्दैछु। उहाँलाई पहिला हामीले भनेको दिएको सल्लाह, तपाईँले थपक्क एउटा फारम भर्नुहोस्, नागरिकता लिनुहोस्, त्यसो गर्दा तपाईँले सरकार छोड्नु पर्दैन, सजिलो हुन्छ। तर उहाँका वकिलहरूले उहाँलाई होइन भगवान्को कहाँ नागरिकता हुन्छ, हुँदैन, तपाईँ नलिनुहोस् भने। अनि त्यसपछि उहाँ खाल्डामा जानुभयो। त्यहाँभित्र वकिलहरू छन् है, तिनै बिचरा केही केही डाक्टरहरू छन्, त्यही जुम्रामा पिएचडी गरेकाहरू, आलु पिएचडीहरू, यिनीहरूले यो क्लिन चिट भनेको यस्तो हो कुनै के के भनेर भने। वकिलहरूले पनि भने, भन्न लगाए। भित्र चाहिँ सही गरेर कारबाहीको सिफारिस ठिकै छ भनेर सिफारिस गरेर आउनुभयो। बाहिर आएर अनि वकिलको सल्लाह लिएर अरू अरू कुरा उहाँका सल्लाहकारले जहिले पनि उहाँलाई डुबाएका छन्। नेपोलियन बोनापार्टले संसार विजेता बनेर सम्राट बन्नुभन्दा अगाडि एउटा गुथेरी भन्ने पत्रकारले उहाँको जहिले पनि विरोध गरिरहन्थ्यो कि जहिले पनि यसलाई झुन्ड्याउनुपर्छ, यो देशघाती हो इत्यादि लेखालेखै। सम्राट घोषित भइसकेपछि त्यो पत्रकारलाई जिउँदै मेरो अगाडि लिएर आऊ भनेर सैनिकलाई आदेश दिए। लिएर आएपछि जिउँदै मेरो अगाडि ल्याऊ भनेकोलाई चाहिँ आफै मार्ने गर्थे। मलाई पनि मार्ने भयो भनेर कामदै कामदै होइन मलाई ज्यान बक्सिस होस् भनेपछि अनि उनले भनेका थिए, तिमीले जहिले जहिले मेरो विरोध गर्थ्यौ मैले करेक्सन गर्दै गरेको हुन्थेँ भित्रभित्रै, तिमीलाई कुरो थाहा थिएन, खासमा तिमी मेरो सल्लाहकार हो, आजदेखि मेरो काममा तिमी सहयोग गरेर सबभन्दा नजिक राखेर उनको सल्लाहबाट काम गरेका थिए। लोकतान्त्रिक मान्छे भनेको त साँच्चै राजनीतिमा प्रगति गर्न चाहने मान्छेले आफ्नो विरुद्धमा आएका कुराहरू साँच्चै तथ्यगत भनिरहेको छ कि छैन, भोलि मिल्ने कुरा मैले अहिलेसम्म गरेको विरोध जति सबै मिलाएको छ कि, सबै मिलाएको छ, मैले भनेको चाहिँ मिलाएको छ, उहाँका सल्लाहकारले भनेको प्रशंसकले भनेको कुरामा चाहिँ धोका खानु भएको छ,
भनेको सल्लाहकारै गलत छन्।
सल्लाहकारहरू गलत छन्, उहाँलाई अहिले पनि गलत सल्लाह दिइरहेछन्। त्यसो भएको हुनाले तथ्य छुट्याएर उसले कुन इन्टेन्सनले भन्दैछ, मेरो इन्टेन्सन त एकदम गलत छ, हेर्नु म त प्रष्ट बोल्ने मान्छे हो, मेरो इन्टेन्सन गलत छ, गलत मान्छेले सजाय पाउनुपर्छ, उहाँ विदेशी दलालै हो, उहाँ तपाईँको सहकारी ठगै हो, अदालतमा गएर अब क्लिन चिटै पाउनु भएछ भने पनि अदालतबाट प्रचण्डले क्लिन चिट पाए भने मान्छे मारेको होइन भन्ने पाए भने पनि नेपाली इतिहासले सधैँभरि उहाँले 17,000 मान्छे मारेकै थियो भन्ने आउँछ। त्यस्तै
भनेको अदालतले सफाइ दिए पनि तपाईँ चाहिँ त्यही भन्नुहुन्छ भन्ने हो।
अब रवि लामिछानेलाई अदालतले सफाइ दिए पनि नेपाली इतिहासले जहिले पनि सार्वजनिक टोयलेटमा अर्काको दिशा पिसाब सफा गरेको मान्छेको सहकारीमा जम्मा गरेको पैसा लुटेर खाने मान्छे रवि लामिछाने थियो भन्ने कुरो नेपालको इतिहासमा जहिल्यै तपाईँको नमेटिने अक्षरले लेखियो।
फेरि यो तपाईँले यो भन्दै गर्दा चाहिँ कानुनको बहस गर्ने मान्छेले कानुनले गरेको फैसलालाई मान्दिनँ भने जस्तो नि म्यासेज जाला नि त, होइन र?
कहाँको तपाईँको रोशनी लामिछाने, रोशनी तपाईँको गुरुङले ल्याएर पैसा दिएको होइन? म त कहिल्यै पनि कुनै पनि कारोबारै गर्दिनँ थिएँ भनेको मान्छेले चेक मात्रै काटेको हो।
त्यही त, अदालतकै कुरा गर्दा चाहिँ अब अदालतको फैसला पनि म चाहिँ कम्तीमा मान्दिनँ भन्नुहुन्छ तपाईँ आफै।
अदालतको फैसला ऊ रञ्जन कोइरालाले तपाईँको सर्वोच्चको प्रधान न्यायाधीशले छोडिदिएको थियो त मैले मानिनँ। बालोटा तपाईँको माइतीघर मण्डलामा एक्लै प्लेकार्ड बोकेर उभिएकै हो, पछि 5,000 मान्छे थपिए, पुनरावलोकन गरेर पनि फेरि दोहोऱ्याएर अहिले जेलमा हुनुहुन्छ त। असत्य सधैँ असत्यै हुन्छ। अदालतले तपाईँको नागरिकता विधेयक ठिक थियो भन्दा ठिक हुन्छ? अदालतले भनेको फैसला बङ्गलादेशमा सडकले उल्टाइदिएन। अदालतले फैसला गरेको थियो नि होइन आरक्षणको सम्बन्धमा पोजिटिभ, उल्टाइदियो त सडकले। सत्य सत्य हुन्छ। जबसम्म न्यायाधीशहरू धर्मशास्त्र पढ्ने हुँदैनन् तबसम्म न्यायमा पनि तपाईँको कैफियत हुन्छ।
यसको अर्थ कानुन पनि बिकाउँछ नेपालमा चाहिँ।
न्यायाधीशै तपाईँको चाहिँ पार्टीको तर्फबाट जान्छन्। अहिले माओवादीको एउटा कोटा बाँकी छ सर्वोच्च अदालतमा भनेर सबै भन्छन् त्यहाँका चाहिँ तपाईँको लाइनमा लागेकाहरू। पार्टीको प्यानल उठ्छ बार एसोसिएसनमा, बारको तपाईँको महान्यायाधिवक्ता चाहिँ बारको अध्यक्ष जान्छ अनि प्रधान न्यायाधीश हुन्छ, होइन र? प्रश्न देखिएको कुरा त त्यो धेरै विश्लेषणै गर्नु पर्दैन। धन्यवाद।
हुन्छ, धन्यवाद।
थोरै जोडा मैले।